आज चितवनमा पुगेर दुर्गा प्रसाईले के भने एकैछिन यो भिडियो सुन्नुहोस्।
हिन्दू राष्ट्र राष्ट्र कायम नगरिन्जेलसम्म यो देशमा चुनाव हुँदैन। जबसम्म हिन्दू राष्ट्र र राष्ट्र कायम हुँदैन चुनाव हुँदैन। हिन्दू राष्ट्र
हो, सुन्नुभयो नि हैन? जबसम्म राजा सहितको हिन्दू अधिराज्य फर्किँदैन तबसम्म चुनाव हुँदैन भनेर भनेका छन्। पक्कै पनि पटक पटकका चुनावले नेपालीलाई के उपलब्धि भएको छ? नेपाली जनताको गाँस बास कपास शिक्षा स्वास्थ्य रोजगार सबै गुमेको छ। आज साराका सारा नेपालीहरू विदेश जान बाध्य भएका छन्। सारा हिजो राजाले बनाइदिएका उद्योग कल कारखानाहरू बेचेर नदी नाला देश टुक्र्याएर यी विदेशी दलालहरूले आज मोज गरिरहेका छन्, रजगज गरिरहेका छन्। सारा नेपालमा भ्रष्टाचार गरेर विदेशमा लगेर अरबौं अरब पैसाहरू थुपारेका छन्। आफ्नो सारा परिवारहरू विदेशमा सेटल गरेका छन्। यहाँ नेपाली जनताको खुन चुसेर आँसु पसिना कर ट्याक्स रेमिटेन्समा मोज गरेर राजनीति गरिरहेका छन्। त्यसैले यो चुनाव कुनै पनि हालतमा हुनु हुँदैन। चुनाव बहिष्कार गर्न दुर्गा प्रसाईलाई तपाईँ हामीले सबैले साथ दिउँ। जबसम्म राजा सहितको हिन्दू अधिराज्य फर्किँदैन तबसम्म कुनै पनि चुनाव हुँदैन। तपाईँ हामी सबै एकजुट भएर यो चुनाव बहिष्कार गरौँ।